मम्मी के बनाउनु भएको?
परोठा बनाउँदैछु नानी।
ए यता बुवा हुनुहुन्छ, माताजी हुनुहुन्छ, दादा हुनुहुन्छ।
हामी खाँदैछौँ। आज असारको 14 गते हो। अनि हाम्रो चाहिँ आजैबाट रमाइलो गर्ने, हाँस्ने, के के कुराहरू बनाएर खाने सुरु भइसकेछ। मम्मी श्री चाहिँ भित्र, माताश्री चाहिँ भित्र उयो बनाउँदै हुनुहुन्छ परोठा। अनि भोलि बिहानको पनि सबै देखाउँछु मेरो साथीहरूलाई। अब असार 15 सुरु भइसक्यो हाम्रो त आजैबाट है त। हजुरहरू पनि इन्जोय गर्नु होला। लु हजुर पनि खाना बसिस्यो न।
खाइहाल्छु अब म।
यता बुवा चाहिँ हुनुहुन्छ, दाजुसँग बसेर भाउसँग उठ्नुहुन्छ। खाना खाइसके पश्चात चाहिँ हाम्रो फेरि के सुरु भयो त यहाँनिर भनेपछि दुध र मिठाई। अब टाइम भइरहेछ हाम्रो खाने। यता हुनुहुन्छ माताश्री, यता हुनुहुन्छ पिताश्री, उहाँ हुनुहुन्छ हाम्रो सरजी हुनुहुन्छ उहाँ चाहिँ, यता हुनुहुन्छ उहाँको स्टुडेन्टहरू हुनुहुन्छ। यता चाहिँ सरभन्दा ठुल्ठुलो हुनुहुन्छ स्टुडेन्टहरू चाहिँ। लु हाम्रो के अरे एडभान्समा के हो
ए हामी लिन सक्छौँ होला। लु लु
हाम्रो भोलि के हो?
असार 15।
हामी असार मनाउँछौँ।
असार 15। ओहो, आज असार 15 को दिन चाहिँ बिहान उठेर यसरी बाहिर हेर्दा चाहिँ यसरी बरन्डाबाट तल मुनि हेर्दा चाहिँ कस्तो असार 15 भनेर छुट्टै रमाइलो लागिरहेछ। किनभने आज हाम्रो नेपालीहरूको असार 15 पनि एउटा महान चाड नै हो रहेछ। हेप्पी असार 15 सबै साथीहरूलाई भन्न चाहन्छु। सबैले रोपेको धान राम्रो होस्, राम्ररी फलोस् भन्न चाहन्छु। हेप्पी असार 15। असार 15 भनेर चिउरा खुवाइ हुन आँटेको छ। लु हेप्पी असार 15 सबै साथीहरूलाई, सबैले इन्जोय गर्नुहोला है बुबा।
हो, पक्का हो।
यसपालिको असार 15 चाहिँ कालिम्पोङमा मनाइ हुन्छ हाम्रो। दही चिउरा फलफुल सारा खाइयो, अनि फेरि खाना खाँदा आँट्छ कि पेटमा?
हजुर, अब अलिअलि त अटाउनै पर्यो।
अटाउनु पर्यो होइन। असार 15 पनि हाम्रो मान चाड पो रहेछ त बुबा है।
हो, महान चाड हो।
सुरु भएको आम्मामा बिहान फेरि त्यत्रो दही चिउरा आम्मामा है। लु आज हाम्रो असार 15 हो, खाएको खाइ हिजोदेखि नै पो सुरु भएको छ त। ओहो सुमित्रा, के बन्न लागेको यहाँ फेरि?
हजुर, यो मोमो।
मोमो है।
हजुर,
ओहो, हाम्रो त हिजो बेलुकादेखि सुरु भएको छ खानालाई होइन।
चाड हो नि त, 15 दिनको बल्ल बल्ल आएको।
चाड हो नि त, जे होस् नि। खेती त रोप्न पाइन छोडियो र पनि खान चाहिँ झन् धेर पाउन थालियो है। काम नगर्दा चाहिँ धेर खान पाइँदो रहेछ क्या हो। पहिले चाहिँ झन् असार 15 झन् धमाधम रोपाइँहरू भइरहेको हुन्थ्यो है,
त्यतिखेर भ्याइँदैन थियो खेती गर्नको धमाधमले गर्दाखेरि।
म बेल्दै गर्छु।
धमाधमले।
अब यति बेला चाहिँ अलिकति अब जेस भए पनि अलिकति फुर्सदै भए जस्तो हुँदो रहेछ। र
अनि आज चाहिँ अहिले हजुर कहाँ गएर आउनुभएको?
अहिले त अब एउटा एउटा सानो सानो गाई पालिएको छ, अब यसो घाँस पनि काट्नै पर्यो।
ए घाँस काटेर? किनभने अहिले कस्तो ब्युटी भएर बस्नुभएको थियो, राम्रो राम्रो लुगा लाएर क्युट भएर, अनि अहिले त बाउलोमा पुरा कि डिजाइन हो त्यो।
यो चाहिँ अब भन्नु पर्दाखेरि गोठालो ड्रेस भन्नु पर्यो। अब गाई पालेपछि गोठालो हुनु पर्यो।
भेटघाट र रमाइलो चाडबाड भनेर यसै आफू ह्याप्पी रहँदा इन्जोय नै हुन्छ। फेरि पनि आज हामीले चाहिँ धेरै रमाइलो गरिरहेछौँ, किनभने हाम्रो पहिलो भेट पनि हो, पहिलो ठाउँ पनि हो हामी आएको, त्यही भएर एकदम धेरै रमाइलो भइरहेछ। के गर्दैछौ?
म चाहिँ मोमो बनाउने भनेर अनि बेल्दैछु मोमोको रोटी किमा हाल्ने।
मोमोको रोटी, किमा हाल्ने रोटी। ओहो ल भान्सेहरूलाई पनि धन्यवाद।
ओके।
ओहो मिक्सरमा पिसेर है मोमोको अचार पनि दामी भएछ। अचार मास्टर।